छोटे राजा भन्दा कम छैनन् रास्वपा सांसद। कोही विद्यालय पुगेर हेडमास्टर थर्काउने, कोही प्रहरीको एसपी धम्क्याउने। एकैछिन सोच्नुहोस् त, हामीले जीवनभर मान्ने र मान्नुपर्ने पेसा के होला? गुरु अर्थात् शिक्षक। एउटा यस्तो पेसा जसलाई आफ्नो अगाडि देख्दा संसारका ठूला ठूला तानाशाह र शासकहरूको पनि आदरले शिर निहुरिन्छ। अझ हाम्रो जस्तो पूर्वीय दर्शन मान्नेहरूले त गुरु देवो भव भन्दै गुरुलाई भगवानकै स्थानमा राख्ने गरेका छन्। तर रास्वपा सांसद विश्वराज पोखरेलले भने एउटा क्याम्पस पुगेर तिनै गुरुलाई थर्काएका छन्, त्यो पनि बिना कुनै कारण आफूलाई फुलमालाले स्वागत नगरेको भन्दै। अब एकैछिन भदौ 23 र 24 को जेनजी आन्दोलन पछिको समयमा फर्क्यौँ। त्यो समय सम्झनुहोस् त, जति बेला हाम्रो समाजमा प्रहरीको कुनै उपस्थिति थिएन र हामी त्रासमा बाँच्न बाध्य भएका थियौँ। त्यो जीवन सम्झनुहोस् जब हामीलाई कुनै आपत आइपरे 100मा फोन गर्न साथ आउनुपर्ने प्रहरी आफ्नै सुरक्षा गर्न नसकेर लुक्नु परेको थियो। त्यो दृश्य सम्झँदा पक्कै पनि तपाईँको आङ जिरिङ्ग भयो होला र प्रहरीको महत्त्व बुझ्नुभयो होला। तर तपाईँले चुपचाप घन्टी छाप भन्दै चुनाव जिताएका सांसद भने तिनै प्रहरीलाई सडकमा घिसार्ने धम्की दिँदै हिँडेका छन् र हाम्रा प्रिय प्रहरीको मनोबल गिराउने काममा व्यस्त छन्। त्यति मात्रै होइन, तिनै सांसद खगेन्द्र सुनारले कुनै दिन आफूलाई कुटेका शिक्षकलाई उल्टो पारेर डस्टरले ट्वाक ट्वाक हान्नुपर्ने भन्दै यसअघि पनि विवादित अभिव्यक्ति दिएका थिए। लामो समय कुशासनको भुमरीमा पिल्सिएका नेपाली जनताले यो पटकको चुनावमा विकल्प खोजे। फलस्वरूप रवि बालेनले बोकेको चुनाव चिन्ह घन्टीलाई विश्वास गर्दै झन्डै 2/3 बहुमत दिए। यसले एकातिर यो निर्वाचन प्रणालीमा एकल सरकार सम्भव छैन भन्नेहरूको मुखमा बुझो लाग्यो भने अर्कोतिर बलियो सरकार बनाउने आधार पनि दियो। यति भइसकेपछि नेपाली जनताको सुखका दिन आउनुपर्ने हो, तर त्यसो हुनुको साटो विकल्प भनेर चुनाव जिताइएका तिनै पात्रहरू अहिले कुपात्र बनेर आफूलाई छोटे राजाको रूपमा प्रस्तुत गर्दै हिँडिरहेका छन्। शासकको दम्भ पालेका उनीहरू अहिले सामान्य जनतादेखि प्रहरीका उच्च अधिकारीहरूसम्मलाई धम्की दिँदै हिँडेका छन्। जनताको गुनासो सुन्न भन्दै निर्वाचन क्षेत्र पुगेका ओखलडुङ्गाका सांसद पोखरेलले आफूलाई स्वागत गर्न नआएको भन्दै दादागिरी देखाएका हुन्। चण्डेश्वरी माध्यमिक विद्यालय पोल्थलीका प्रधानाध्यापक शान्तबहादुर मगरलाई फुलमाला लिएर किन नआएको भन्दै उनले झपारेका हुन्। जिल्लाको एउटा माननीय आउँदा हेडमास्टर भित्र चुप लागेर बस्ने, म पुलिस फोर्सको विशिष्ट श्रेणीको मान्छे हुँ, आइजी भएर झन्डै झन्डै चलाएको मान्छे हुँ, अन्याय भएर राजनीतिमा आएको हुँ, यो जिल्लाको अहिलेको एक नम्बरको माननीय हुँ, सिकाउन खोज्ने, माननीयलाई अपमान गर्ने, तपाईँ जस्तो हेडमास्टर त मैले देशभर चलाएको हुँ, अहिले पनि विशिष्ट श्रेणीको कर्मचारीको रूपमा 50,000 पेन्सन खान्छु, तपाईँहरू माननीय आएपछि रिसिभ गर्न आउनुपर्छ। यस्तै शब्दहरू प्रयोग गर्दै आफ्नै काममा व्यस्त रहेका प्रधानाध्यापकलाई उनले झपारेका हुन्। साथै उनले माननीय आउँदा ध्यान पुगेन भनेर खेद प्रस्ताव पास गर्न पनि विद्यालयलाई निर्देशन दिएका थिए। यता शिक्षक विरुद्ध घृणित अभिव्यक्ति दिएका विवादित सांसद खगेन्द्र सुनारले सिन्धुलीका एसपीलाई घिसारेर काठमाडौँ लैजाने अभिव्यक्ति दिएका हुन्। प्रहरी हिरासतमा बितेका श्रीकृष्ण विकको घटनाबारे बुझ्न उनीसहित रास्वपाका अन्य सांसदहरू सिन्धुली पुगेका थिए। त्यहाँ उनले यस्तो अभिव्यक्ति दिएपछि अहिले चौतर्फी आलोचना भइरहेको छ। एसपीलाई घिसारेर काठमाडौँ लैजाने अभिव्यक्ति दिएको रिपोर्ट अहिले गृह मन्त्रालयसम्म आइपुगेको छ भने उनको भिडियो सामाजिक सञ्जालमा भाइरल छ। श्रीकृष्णको मृत्युको छानबिन जिल्ला स्तरबाट मात्र नभई न्यायिक नेतृत्वमा हुनुपर्छ। त्यसका लागि खगेन्द्र सुनारकै पार्टी बहुमत सहित सरकारमा रहेको छ र उनीहरूले पहल गरेमा त्यो तत्काल सम्भव हुन सक्छ। जिल्ला पुगेर सत्य तथ्य बुझेपछि बल्ल विश्वसनीय अनुसन्धानका लागि पहल गर्नुपर्ने अवस्थामा भर्खरै जेनजी आन्दोलनबाट घिर्सिएर उठेको प्रहरीलाई सरकारी पार्टीका सांसदले नै घिसार्छु भन्नु कत्तिको न्यायोचित होला? सत्तारूढ दल रास्वपाले बेलैमा आफ्ना यस्ता अराजक सांसदलाई तह नलगाउने र बोलीमा लगाम नलगाउने हो भने ठूलो शक्ति दिएका जनताले नै यिनीहरूलाई खेदाउने पक्का छ।